आदरणीय दर्शकवृन्द नमस्कार। आज म चिन्डो च्यानलमा एकजना अहिलेका चर्चित लोकप्रिय हास्य कलाकार, अझ हास्य व्यङ्ग्य कलाकार भनौँ उहाँलाई, लिएर आएको छु। उमेश राई फुलन्देको आमाको नामबाट उहाँ अत्यन्तै चर्चित हुनुहुन्छ। स्टेज प्रोग्रामदेखि लिएर टेलिभिजन प्रोग्राममा समेत उहाँ अहिले अत्यन्तै इन्गेज हुनुहुन्छ। देशदेखि विदेशसम्मको यात्रामा उहाँ कार्यक्रमहरूमा हिँडिराख्नुहुन्छ। उहाँ अहिले नेपाल टेलिभिजनबाट प्रसारण हुने मुन्द्रेको कमेडी क्लबमा फुलन्देको आमाको रोलमा अत्यन्तै रुचाइएको पात्रको रूपमा पनि उहाँ स्थापित हुनुहुन्छ। त्यस्तै स्टेज प्रोग्रामहरूमा पनि उहाँलाई दर्शकहरूले अत्यन्तै रुचाउँदै आउनुभएको छ। दर्शकवृन्द आउनुहोस्, आजका हाम्रा अतिथि हास्य कलाकार उमेश राई फुलन्देको आमालाई स्वागत गरौँ। उमेशजी, यहाँलाई चिन्डो च्यानलमा हार्दिक स्वागत छ।
धन्यवाद। सर्वप्रथम त चिन्डो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवाहरूमा सम्पूर्णमा सेवा सेमुना सेवा र जोजोलो बजारले टाँसी फ्याफुल्ला राम राम नमस्कार।
आमामामा, तपाईँको त यो सम्बोधनै नमस्कारै अब कति प्रकारको गर्नुहुन्छ है?
होइन, अब सबैलाई समेट्न पाए हुन्थ्यो अब, किनकि चिन्डो च्यानल अब सेवा भन्नेले मात्र, सेवा र भन्नेले मात्र नभएर हरेक जातका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूले हेर्नुहुन्छ नि, त्यही भएको कारणले सबैलाई सम्बोधन गर्न पाए, समेट्न पाए हुन्थ्यो जस्तो लाग्छ।
हो एकदम exact exact
तर पनि अब सक्दिनँ। तर पनि एकैमुष्ट सम्मानका साथ नमस्कार, अनि तपाईँलाई पनि धेरै धेरै नमस्कार।
exact exact thank you, thank you so much. के छ हौ तपाईँको अहिले व्यस्तता त अत्यन्तै देखिन्छ होइन, टेलिभिजन सोदेखि लिएर स्टेज प्रोग्रामहरूमा है।
भन्नु पऱ्यो अलि हल्का व्यस्तै अब व्यस्तै छु। सबैको माया पाइरहेको छु, तपाईँको हरेक मिडियाको अनि दर्शकहरूको माया पाइरहेको छु। त्यही भएको कारणले गर्दा पनि हल्का व्यस्त भइरहेको छु।
तपाईँलाई मान्छेले जुन प्रोग्रामहरूमा सोमा जुन ड्रेसमा देखिनुहुन्छ, जुन क्यारेक्टरमा देखिनुहुन्छ, तपाईँलाई यसरी नर्मल्ली भेट्दाखेरि मान्छेले नचिन्ने रहेछन् है?
हजुर, पहिला पहिला चाहिँ, तर अहिले चाहिँ धेरैले चिन्न थाल्नु भएको छ। किनकि एउटा यो चिन्ने कारणहरू भनेको फुलन्देको आमाको क्यारेक्टर त छँदैछ, तर पनि मैले उमेश राई यो गेटअपमा पनि नचल्नु चल्नु आफ्नो ठाउँमा छ, तर पनि मैले 30-35वटा जति म्युजिक भिडियो खेलिसकेँ कि त्यही भएको कारणले गर्दाखेरि यो गेटअपमा खेले पनि त्यो भिडियोको टाइटलमा चाहिँ फुलन्देको आमाको अभिनय भनेर हालिदिइसके पछाडि चाहिँ अहिले धेरै म्युजिक भिडियोहरू पनि गर्छु। अनि त्यही हो, तपाईँसँग अहिले जुन इन्टरभ्यूहरू गर्छु नि त्यस्तै तरिकाले एक दुईवटा इन्टरभ्यूहरू 4-5वटा दिएको थियो होला। त्यो भएको कारणले त्यो हेर्ने मान्छेहरूले चिनि नै हाल्नुहुन्छ बाटोमा भेट्दा हिँड्दा, तर थम्याउन गाह्रो हुन्छ कतिलाई। यो चाहिँ कन्फ्युज बनाइरहेको छ कि अरे यो भाइ त फुलन्देको आमा जस्तै देखिन्छ भनेर बाटो क्रस गर्ने मान्छेहरू थुप्रै देख्छु।
जस्तो आज पनि हामी अहिले यो तापोखिममा छौँ, हामी गफ गरिराखेका छौँ।
हजुर
यो चाहिँ किराँत राई सांस्कृतिक कलाकार सङ्घले तपाईँलाई प्रतिभा पुरस्कारद्वारा पुरस्कृत गर्ने भनेर तपाईँहरू यहाँ आज आउनुभएको छ।
हजुर
त्यसको सिलसिलामा यहाँ पनि धेरै मान्छेले तपाईँलाई एहे फुलन्देको आमा उहाँ हो भनेर मैले कुरा गरिराखेको सुनेको थिएँ।
हजुर
पछिल्लो चरण चाहिँ तपाईँले यो फुलन्देको आमाको गेटअपमा इन्टरभ्यूहरू पनि अलिकति कम गर्न थाल्नुभयो नि है?
हजुर। अब यो भनेको चाहिँ के भनेदेखि अब जति पनि बोल्ने कुराहरू एउटै भइरहने, दोहोऱ्याइरहनु पर्ने, अब सोध्ने कुरा पनि त्यही दोहोऱ्याइरहनु पर्ने, उहाँ सोध्ने इन्टरभ्यू लिने व्यक्तिहरूले पनि र मैले भन्नेले पनि एउटै सवालको जवाब दिँदाखेरि त्यो एउटै कुराहरू धेरै दोहोरिने भएको कारणले गर्दाखेरि त्योभन्दा बरु मैले बन्दै गरेको भन्दा पनि अब कम गर्नुको मेन कारण भनेको चाहिँ उहाँ हेर्नेहरूको लागि पनि, दर्शकहरूको लागि पनि अलिकति रोचक खालको नयाँ कामहरू आउँदाखेरि त्यसको प्रमोसन पनि हुने र उहाँहरूलाई पनि जानकारी हुने हिसाबले बरु कुनै कामहरू आउँदाखेरि चाहिँ लिउँ भन्ने हिसाबले एकैचोटि हाल तातै खाउँ के अरे चाहिँ के जति होइन, त्यो तरिकाले चाहिँ नहोस्, एकैचोटि हडङ रङ आओस् इन्टरभ्यू अरू कामहरू, त्यो सोचेर चाहिँ मैले अलिकति ग्याप राख्न खोजेँ हो।
जलिमरो। ए अच्छा, अलिकति तपाईँको स्टार्टिङ फेजमा फर्कौँ न।
हजुर,
तपाईँ फुलन्देको आमाको रूपमा एकाएक चर्चामा आउनुभयो। सुरुमा त तपाईँ सामाजिक सञ्जालहरूमा आफ्नो भिडियोहरू फुलन्देको आमाको क्यारेक्टरमा निर्माण गरेर तपाईँले पब्लिस गर्नुभयो। फुलन्देको आमाको क्यारेक्टरमा म आफूलाई उतार्छु, म यो कुरामा चाहिँ सक्सेस हुन्छु भन्ने तपाईँलाई कसरी लाग्यो सुरु, अलिकति बताइदिनु न।
यो सुरुमा चाहिँ अब है उतार्छु चाहिँ लागेको थियो, तर उतारेर सक्सेस पाउँछु चाहिँ लागेकै थिएन। किनभनेदेखि अब मैले नेपालमा देखेँ, अब धेरै अग्रज कलाकारहरूले अब मेल भएर पनि फिमेलको क्यारेक्टर गरिरहनु भएको थियो, अनि उहाँहरूको अब छुट्टै रोचक नै देखिन्थ्यो। त्योभन्दा अझ होइन नेपाल, अब नेपालमा होइन बाहिर आउट कन्ट्रीको उसलाई हेर्ने हो भने अब the Kapil Sharma सोमा चाहिँ एकदमै त्यो वर्ल्ड वाइज फेमस थियो क्या त्यो सो चाहिँ। अनि म आफूले आफूले क्वेसन गर्थेँ, रिजन के होला त यसरी वर्ल्ड वाइड एकदमै फेमस हुनुको रिजन भने त म आफैले सवाल आफैले क्वेसन गरेर आफैले आन्सर दिँदा चाहिँ यसको रिजनै होला कि त्यहाँ मेल क्यारेक्टरहरू चाहिँ फिमेल बनेर खेल्दाखेरि चाहिँ एकदमै त्यही भएर चाहिँ विश्वभर रुचाइएको होला जस्तो लाग्थ्यो। नेपालमा पनि यस्तै गर्न सकेँ, त्यो एउटा चाहिँ मलाई मनमा खेलिरहन्थ्यो क्या त्यो कुरा चाहिँ, त्यसैले पनि मलाई एकदम प्रेरित बनाएको हो, त्यसैबाट पनि प्रेरित भएर पनि मैले सुरु गरेको हो क्या।
सुरुमा चाहिँ जस्तो यो फुलेन्देको बाउ भनेर मौसम लिम्बूले, सायद उहाँ हङकङमा हुनुहुन्छ होइन, उहाँले म्यासेन्जरहरूमा त्यो उहाँको अडियो एकदम आइराखेको हुन्थ्यो, त्यो सुनेरै कि तपाईँले चाहिँ आफूलाई कसरी यो क्यारेक्टरमा उतार्नुभयो?
होइन, त्योभन्दा पहिला म एकदमै अर्काको क्यारिकेचर चाहिँ गर्ने, क्यारिकेचर म फिमेलको क्यारेक्टर गर्न पाएँ त सोच्थेँ, तर फुलन्देकै आमा गर्छु भनेर चाहिँ सोचेको थिइनँ कि। ताकि फिमेलको क्यारेक्टर गर्दाखेरि कि मैले फुलन्देको आमाको ठाउँमा म जुरेली, के कान्छी, अब जेठी, माइली साइली जुनै टाइटल पनि राखेर गर्न सकेँ, तर पनि मैले चाहिँ त्यो फुलन्देका बाउलाई साथ दिएर चाहिँ काम गरौँ भनेर चाहिँ, काम गरौँ भन्दा पनि फुलन्देको बाउको जोरी बनेर चाहिँ फुलन्देका आमाको त्यही सोचले त अलि लेडिजको क्यारेक्टर गर्न पाएँ, नयाँ कलाकार फिल्ममा गर्न सक्छु कि सक्दिनँ त्यो आफूले क्वेसन गर्दा गर्दै त्यो भोइस पनि भेटाएँ, त्यो एउटा न्यू भयो कि अब फुलन्देको बाउलाई चाहिँ फुलन्देको आमा भएर चाहिँ जवाब दिन पाएँ भनेर त्यो थोरै क्लिप मात्र हालेको थिएँ, त्यसैबाट चाहिँ अब गर्न सुरु गरेँ कि त्यो रुचाइयो, धेरैजनाले रुचाइदिनु भयो। त्यो फुलन्देको बाउलाई चाहिँ जवाब फुलन्देको आमा बनेर दिएको थिएँ जवाब, त्यसरी चाहिँ स्थापित भयो क्या। त्यही अब सुरुमा अब मैले अब अरू नै लेडिजको टाइटलबाट आएको भए पनि त थाहा छैन, त्यो भगवान् जानोस्, तर पनि यसरी माया पाउँथ्यो कि पाउँदैन थिएँ, तर पनि एउटा संजोग हुन्छ नि, त्यो भोइस सुने, त्यो फुलन्देको बाउको त्यो भोइस सुनिसके पछाडि फुलन्देको आमा बनेर जवाब दिएको कारण आज यो फुलन्देको आमाको स्थान लिएरै हिँडिरहेको छु।
जस्तो तपाईँले भन्नुभयो नि अघि पहिलादेखि नै अलिकति फिमेल क्यारेक्टरमा आफूलाई उतार्न मन लाग्ने भन्ने कुरा, एउटा त कपिल शर्माको सो रिजन भयो, त्यसमा अरू केही फ्याक्टरहरू पनि छ कि त्यही मात्रै हो?
हजुर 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 छ नि। अब नेपालमा हुन्छ नि, अब मदन कृष्ण हरिवंशहरूले आखिरमा जुनै रूपमा भए पनि अब हामीले कला प्रस्तुत गर्दा पोजिटिभ हुनु पर्यो, जनचेतनामूलक हुनु पर्यो, इन्टरटेनमेन्ट हुनु पर्यो होइन, पोजिटिभवाला इन्टरटेनमेन्ट। त्यो सोच्थेँ कि मैले चाहिँ अब दर्शकहरूको लागि नौलो होइन, म मेल हो, मेलको क्यारेक्टर त म गर्न सक्छु नि, डान्स गर्न सक्दिनँ होला र अहिले पो नआउला, तर पनि मैले सिकेँ भने गीत गाउन पनि त अरूको जस्तो एकदमै राम्रो गाउन नसकौँला, तर पनि अब यसो सिक्दा रियाज सियाज गर्दाखेरि मेरो रहर त पुरा गर्थ्यो होला नि कलाकारी क्षेत्रमा प्रवेश गर्नका लागि, त्यो वेहरू पनि थियो नि, सिकेर होइन, अब सङ्गीत सिकेर आउन सक्थ्यो होला म्युजिक फिल्डमा छिर्नका लागि, डान्स सिकेर डान्सर बनेर सिक्न सिकेर, भोकलहरू सारेगम सिकेर अब राम्रो पो नहोला त, त्यही सिकेर आउने एउटा बाटो त रोज्थ्यो होला नि, तर त्योभन्दा अलिक छुट्टै किसिमको बाटो हिँडौँ अनि त्यो छुट्टै किसिमको बाटोमा हिँड्दाखेरि चाहिँ अलिकति आफ्नो प्रस्तुति त्यो छुट्टै किसिमको बाटोमा हिँडेर त्यो आफ्नो गन्तव्यमा पुगेर चाहिँ आफ्नो प्रस्तुतिहरू दिन सकेँ भने दर्शकलाई राम्रो होला कि भनेर आफै पहिलादेखि सोचिबस्थेँ कि म त्यसै हो।
एकदम। ओके। अहिले त तपाईँ फुलेन्देको आमाको रूपमा स्थापित भइ नै सक्नुभयो।
हजुर
फुलेन्देको आमाको तपाईँको क्यारेक्टर आम दर्शकमाझ, आम श्रोतामाझ एकदमै स्थापित छ। तर त्योभन्दा अगाडि चाहिँ तपाईँले जसरी जुरेली कान्छीको क्यारेक्टरमा आफूले उतार्थे भन्नु पनि
हजुर त्यो चाहिँ कहिले गरिनँ, त्यो उतारेकै थिएन त्यति बेला, सोच मात्रै थियो।
हुन्थ्यो नि।
जस त्यस्तो अब विषयवस्तु त्यस्तो थाहा पायो भने चाहिँ गर्न सक्छु। मतलब अब म पहिला बच्चामा चाहिँ मैले गाउँमा हुन्छ नि नाटक, त्यति बेला चाहिँ एउटा फिमेलको क्यारेक्टर गरेको थिएँ कि त्यो रश्मि भनेर नाम थियो।
हजुर। ए, तपाईँलाई याद छ अहिले?
त्यो रश्मि भन्ने गाउँघरमा नाटक हुन्छ नि, त्यो तिहारमा त यसो यसो खालको डान्स हुन्छ नि, पानी पातैमा छोरीको जीवन त ढिक्की जाँदैमा, त्यो बेलाको गीतहरू, त्यस्तो त्यस्तो गीतहरूमा अब मतलब एउटा हामी त्यो नाटक हुन्छ गाउँमा, त्यो नाटकमा चाहिँ मैले केटीकै क्यारेक्टर गरेको थिएँ रश्मि भन्ने।
ए अँ हजुर।
त्यति बेला आमा रातो सारी चुरापट्टि किन नलाएको त्यो गीत एकदमै चल्थ्यो क्या। त्यति बेला चाहिँ म एउटा दिदीको चाहिँ छोरी बनेर खेलेको थिएँ, त्यो लेडिजको क्यारेक्टर गरेर होइन त्यति, तर सानो थिएँ त्यति बेला, मलाई त्यति धेरै ज्ञान कलाकार फिल्ड यति राम्रो हो यसरी भन्ने त्यो बुझ्ने एउटा क्षमता पनि थिएन।
हो हो। ए ए तपाईँ अहिले जसरी फुलन्देका आमाको रूपमा हुनुहुन्छ, तपाईँले मान्छेहरूले एकदमै यो मान्छे चाहिँ डिट्टो केटी नै देखिन्छ भनेर कमेन्टहरू गरिरहेको देख्छु म धेरै मान्छेले होइन।
हजुर हजुर
हाम्रो च्यानल पनि तपाईँको केही भिडियोहरू छ होइन, त्यसमा पनि दर्शकहरूले हेरिसकेपछि ठ्याक्कै केटी जस्तो, ठ्याक्कै लेडिज जस्तो भनेर उहाँहरूले भन्नुहुन्छ।
हजुर।
तपाईँले आफूलाई त्यति धेरै डिपली त्यो क्यारेक्टरमा डुबाउन चाहिँ कसरी सक्नुभयो? तपाईँको त्यो प्यासन नै हो नि होइन?
तपाईँलाई धन्यवाद होइन, यति अब राम्रै कमेन्टलाई मात्रै उतारिदिनु भयो, नराम्रो कमेन्ट गर्नेहरूको पनि कमी म देख्दिनँ कुनै कुनै, तर पनि हरेक अब जसले मलाई जे भन्छ त्यो त होइन, हरेक टाइटलहरू पनि दिन्छन्, त्यो पनि मैले सहजै स्वीकारेको छु। र अर्को कुरा भनेको अरूले के भन्छ त्यो कुरा इम्पोर्टेन्ट रहँदैन कि, तर म को हुँ के हो र म के गर्दैछु त्यो चाहिँ इम्पोर्टेन्ट हो। साँच्चीकै भन्ने भन्दा अरूले नराम्रो भन्नेहरू पनि छन् भनेदेखि म आफूले आफूले हेर्नु पऱ्यो नि त पहिला त, ऐना के को लागि हो, आफू कस्तो छु भनेर हेर्नको लागि होइन कि। त्यस्तै म त्यो मेरो क्यारेक्टर चाहिँ ऐनामा लगाएर हेर्छु, राखेर हेर्छु र त्यो हेर्दाखेरि चाहिँ म आफूले आफूले पनि फुलन्देको आमा एकदमै राम्रै लाग्छ, ब्युटिफुल लाग्छ। र यसमा अब क्यारेक्टरमा अब मैले त्यो नाम पाइसकेपछि, त्यो क्यारेक्टर पाइसके मैले एनिहाउ निभाउनै पर्छ। गाह्रो हुन्छ नि छोरा मान्छेलाई, अब फोटै खिच्दा मात्र पनि यस्तो 10 चोटि अब एउटा कार्यक्रममा अब 50-60 जनाले फोटो खिच्दाखेरि यस्तो मुख बङ्ग्याउँदा र यसो गर्दा जीवै पनि कहिले दुख्ने हुन्छ। तर पनि त्यो अब जबरजस्ती भए पनि मैले चाहिँ निभाउनै पर्यो र निभाइरहेको पनि छु। त्यही हो।
अघि इन्फर्मली तपाईँ हामी कुरा गर्दै गर्दाखेरि तपाईँले भन्नुभएको पनि थियो, तपाईँ अहिले अब यो नर्मल गेटअपमा हुनुहुन्छ अथवा उमेश राईको गेटअपमा हुनुहुन्छ।
हजुर,
जब तपाईँ फुलन्देको आमाको गेटअपमा आफूलाई उतार्नुहुन्छ नि, त्यो बेला तपाईँ आफूलाई चाहिँ कसरी कस्तो फिल गर्नुहुन्छ आफूलाई?
म त्यति बेला आफूले आफूले अब एक साइडमा मेल भन्ने कुरा त थोरै बिर्सिनै भएन आफू मेल हो भन्ने कुरा, तर पनि अब 50% अब कति पर्सेन्ट चाहिँ छुटाउन सक्दिनँ, थोरै अब आफूले मेल हो भन्ने कुरा चाहिँ बिर्सिँदिनँ। र तर अहिले म फिमेल क्यारेक्टरमा छु भनेर 100% दिनको लागि धेरै नै दिमाग खर्चिएको हुन्छु क्या। थोरै दिमागले म आफू मेल हो भनेर चाहिँ बिर्सिनु हुँदैन भनेर म त्यो अलिकति राख्छु भने धेरै मेहनत गरेर मेरो आफ्नो दिमाग मेन्टली धेरै जस्तो पेल्नै पर्छ।
भनेको मेन्टल्ली चाहिँ तपाईँले धेरै जसो चाहिँ आफूलाई फिमेल हो भन्ने तपाईँले फिल गर्नुहुन्छ।
मेन्टल्लीदेखि लिएर शारीरिक रूपले पनि अब ड्रेस लगाइसके पछाडि अब हिँड्दा त सुहाउँदैन नि त, अरूलाई पो हाँस्नको लागि राम्रो होला, तर आफूलाई हेर्दा पनि त अनौठो लाग्छ नि त। त्यही भएको कारणले आफ्नो फिजिकल्ली पनि आफूले मेन्टेन गरिराख्नै पर्छ।
तपाईँ आफू चाहिँ अरू धेरै हास्य कलाकारहरू छन् नेपालमा है, ती हास्य कलाकारहरू धेरै चाहिँ कोही नेताको क्यारिकेचर गर्ने, कोही के को क्यारिकेचर गर्ने, त्यो हिसाबले इस्टाब्लिस भएको देखिन्छ।
हजुर,
तर तपाईँ चाहिँ आफ्नो क्यारेक्टर, फुलन्देको आमाको एउटा आफ्नो क्यारेक्टर छ, त्यो क्यारेक्टरसहित आफूलाई नेपालको चाहिँ कलाकारिताको क्षेत्रमा आफूलाई स्थापित गर्नुभयो। अरूको र तपाईँको क्यारिकेचर अथवा तपाईँको हाँस्य त्यो विषयलाई प्रस्तुत गर्ने सन्दर्भमा तपाईँलाई कतिको गाह्रो हुन्छ अथवा आफ्नै क्यारेक्टरसहित हास्य क्षेत्रमा, हास्य व्यङ्ग्यको उद्योगमा स्थापित हुन कतिको गाह्रो हो तपाईँलाई?
गाह्रो त भइहाल्छ नि अब मेरो अरूको अब उहाँहरूको होइन, उहाँहरूको भनेको अब त्यो नेताहरूको क्यारिकेचर गर्नु भनेको अब उनीहरूलाई सजिलो पनि छ नि, अब हुन त गाह्रो सजिलो भनिहालेँ, सजिलो पनि छ भनौँ न, उहाँहरूले सुनिरहेको हुन्छ, त्यो प्र्याक्टिस गरिरहेको हुन्छ र त्यही पनि सजिलो हुन्छ। मेरो चाहिँ अब गएर ठाउँको ठाउँ गर्नुपर्ने हुन्छ, त्यही भएर अलिकति गाह्रो पनि लाग्छ होइन। अब त्यही डिफ्रेन्ट त त्यही हो, अब केही त्यस्तो पाउँदैन, अब जसरी पनि मान्छे हँसाउने हो, उहाँहरूले पनि हँसाइराख्नु भएको छ, कति अब उहाँहरूले कति प्र्याक्टिस गरेर ल्याउनुहुन्छ कि के गर्नुपर्छ, मैले चाहिँ स्पोर्टै दिइरहेको हुन्छु, डिफ्रेन्ट त्यति हो, मेरो स्पोर्ट हुन्छ, उहाँहरूको तयारी सायद होला।
र अहिले नेपाल टेलिभिजनबाट प्रसारण भइराखेको मुन्द्रेको कमेडी क्लबमा पनि तपाईँको चर्चा उत्तिकै छ। त्यो सोमा तपाईँ पुग्नको लागि त्यो कसरी त्यो ब्याकग्राउन्ड तयार भयो, त्यो वातावरण कसरी तयार भयो?
त्यो वातावरण मेरो लागि एकदमै लक्की छु जस्तो लाग्छ। जहीसम्म जतिको डर छ तपाईँहरूको सबैको माया पाएँ म लक्की हो। त्यसै गरी एउटा माया पाएर गएको, त्यहाँबाट जितु दाईले नै कुरा राख्नुभयो, जितु दाईले जुनलाई मैले सधैँ सम्झिरहनुपर्छ उहाँलाई, thanks दिनुपर्छ मैले। उहाँले नै सम्झिनुभयो, ल भाइ यस्तो काम गर्ने सोचमा छौँ, के छ भाइको विचार, गर्ने हो कि भन्नुभयो। त्यस पछाडि मलाई यो प्रस्ताव पनि मन्जुर लाग्यो। एकदमै राष्ट्रिय लेभलको कलाकार उहाँहरू हुनुहुन्छ दायाहरू, अनि उहाँहरूसँग काम गर्नु हातैमालो गरेर अगाडि बढ्न पाउनु भनेको त मेरो त सबैभन्दा ठुलो भाग्यको कुरा। यस्तै जुर्यो, उहाँले जस भन्नुभयो गर्नुपर्छ भाइ, मिलेर के गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। त्यस्तै हो, त्यति धेरै अब पछाडि त्यस्तो धेरै अब कहाँ के हो कस्तो त्यस्तो थिएन। जस दाइले कुरा राख्नुभयो मैले ओके भनिदिएँ, सुरु भइहाल्यो।
ओके उमेशजी, आफ्नो व्यस्तताको बावजुद यहाँ आएर चिन्डो च्यानल मार्फत हामीसँग कुराकानी गरिदिनु भयो। यहाँलाई चिन्डो च्यानलको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। स्पेसल्ली एकदमै किराँतीपन त यहाँ च्यानलले पनि झल्काएको छ। चिन्डो भनेको अब अघि भनिहालेँ, कतिपयलाई थाहा नहुन सक्छ चिन्डो च्यानल चाहिँ के हो यसको मतलब भनेर। किराँतीहरूले त थाहा पाइहाल्नुभयो, गैर किराँतीहरूले पनि यो च्यानल हेरिरहनु भएको छ भने चिन्डो भनेको चाहिँ एउटा हाम्रो किराँती संस्कारमा चल्ने एउटा फल हो। त्यो फललाई चाहिँ हामी एउटा सामग्री भाँडाकुँडा भने के हुन्छ एउटा त्यसमा अब त्यो डिटेलमा त भन्न सकिँदैन, जस किराँती संस्कारमा युज हुने एउटा फल हो। त्यसैको नामबाट पनि यो च्यानलको नाम राखिएको छ। एकदमै खुसीको कुरा, सबैले बुझिदिनु होला। अनि अहिलेसम्म जति पनि चिन्डो च्यानल हेरेर बसिदिनु भयो, साथ दिनुभयो, सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। एकदमै खुसी लाग्यो, धेरै एकदमै सबैलाई धन्यवाद।
एकदम हस्, धन्यवाद।